हिजो मैले एकदम धेरै सम्झेँ, यसलाई एकदम धेरै सम्झेको थिएँ। सो आज फाइनली खान पाएँ। धरान आइसके पछाडिको भाइब्स भनेको चाहिँ छुट्टै नै हुन्छ कि, एकदम छुट्टै नै हुन्छ। एट भन्दाखेरि धरानको स्कोनमा धरान आइसके पछाडि भनेको चाहिँ मलाई पछाडिको यो खालकोतिर कुदिहालौँ जस्तो लाग्छ क्या, डाँडातिर कुदिहालौँ जस्तो लाग्छ। So hello everyone, it's me Sumit and welcome to my YouTube channel with Sumit. So आजको दिन सन्डे, अनि सन्डे भन्दाखेरि पनि कस्तो भयो भन्दाखेरि चाहिँ बिहानदेखि नै गर्नु मन लागिरहेको थियो, आज गरौँ कि नगरौँ, गरौँ कि नगरौँ भइरहेको थियो। पानी पनि परिरहेको थियो क्या, अनि त्यो भएर नि भइरहेको थियो। So weather is not good, बिहान चाहिँ थियो त्यस्तो खालको भइरहेको थियो, तर अहिले बिस्तारै खुले जस्तो भइरहेको छ। अहिलेको भनेको चाहिँ म जान आँटिरहेको छु धरान, किनभने किन जान आँटिरहेको छु त्यो चाहिँ म अहिले सस्पेन्समा राखिरहेको छु, त्यो भोलिको भ्लगमा आउनेछ। सो किन जान आँटिरहेको छु भने त्यो भोलि आउँछ। सो गाइज आजको दिन त यता इटहरीमा चाहिँ खासै राम्रो छैन। सो हजुरहरूकोतिर चाहिँ कस्तो छ, राम्रो गर्नुहुँदैछ होला। सो डे पनि राम्रो भइरहेछ होला। अब भनेको म चाहिँ धरान जाने बेला भइसक्यो। सो अरू अब अगाडि हेर्दै जाऊँ, धरान गए पछाडिको प्लान्सहरू भनेको त एकदम छुट्टै छुट्टै हुन्छ त्यहाँ गए पछाडिको। सो let's चाहिँ के हुन्छ, हजुरहरूको दिन चाहिँ राम्रो जाओस् भन्दै भ्लग मैले स्टार्ट गरेँ। सो अब it's time to go Dharan, अनि त्यस पछाडि राम्रो मोमेन्ट बनाउँदै जाने हो। So do like share subscribe guys. So अब गयो हेर्दै जाऊँ के के हुन्छ। फाइनली हिजोको त्यो व्रत पछाडि, तर हिजो चाहिँ भोक त खासै लागेको थिएन राति सुत्दाखेरिसम्म, बिहान उठ्दाखेरि चाहिँ पेट गुडुरो भएर भोक लाग्ने भइरहेको थियो। That's why अनि बिहान बिहान चाहिँ अनि के अरे ब्रेड लिएर आएँ, अनि क्रिमवाला क्या रोलवाला त्यो खाएँ दुईवटामा, बोजूलाई दिएँ एउटा।
बज्यैलाई दिनुहोस्।
अनि अब भनेको खाना यो तरिकाले पाकिसक्यो। अनि here is the यो भन्दाखेरि पोर्कको खुट्टाको अचार, यतातिर पोर्कको मासु, यतातिर साग भात। अनि मम्मीको आज व्रत छ, त्यही पनि अनि मम्मी चाहिँ साग यो क्या हुन्छ नि घिउसँग मिक्स गरेर, तर नुनहरू नखाइकन त्यो तरिकाको आइतबारे व्रतमा एक टाइम त्यो तरिकाको चाहिँ खान मिल्छ, तर नुनहरू खान मिल्दैन।
ए
That's why मम्मीहरू चाहिँ खानु हुँदैछ यो तरिकाले। म भनेको चाहिँ अब मेरो त या हिजो मैले एकदम धेरै सम्झेँ, यसलाई एकदम धेरै सम्झेको थिएँ। सो आज फाइनली खान पाएँ। भोक एकदम धेरै लागिरहेको थियो। सो यो कुरा छ। अब भनेको यहीतिर खानेतिर लागौँ, त्यस पछाडि भनेको त धरान जानुपर्ने छ। सो अब धरानमा गए पछाडि के के हुन्छ त्यो त भन्न सकिँदैन।
धरानमा आज व्रत छ, welcome
सो हेर्दै जाऊँ। सो अब हिँड्ने टाइम भयो, ब्याग is ready. अनि यो भनेको चाहिँ धरान किन लान आँटेको भन्दाखेरि चाहिँ, अनि यो फुल किन लान आँटेको भन्दाखेरि चाहिँ कृष्ण भगवान्को हाम्रो एकदम भक्त हुनुहुन्छ छ्यामा, अनि इस्कोनमा भन्छ के अरे, मतलब मन्दिर जस्तै इस्कोन हुँदो रहेछ।
इस्कोनमा दिएर
अनि त्यहाँनिर चाहिँ दान गर्ने अरे मम्मी, त्यही भएर मम्मीले दान गर्ने भनेर चाहिँ यति चामल हामीले गरे अनुसारको चामल दान गर्ने अरे। मम्मी चाहिँ पर्सि आउनुहुन्छ, म भोलि आइहाल्छु। अनि जानु हुने भएर चाहिँ मैले लिएर जान आँटिरहेको छु। प्लस त्यो प्लस अरू दानहरू पैसा सैसा यताउता गर्नुहुने अरे, अब गर्नु पनि पर्छ होला नि त, त्यही भएर गर्नु पनि पर्छ। सो that's why अब यो बोकेर हिँडिरहेको छु। Here is ready full my bag and चामल। अनि अब बोलाएको छ सफारी, सफारी आउँदैछ। अब it's time to go Dharan.
उनी त्यहीँ गरिरहेछ त safari.
So म चाहिँ फाइनल्ली अनि धरान आइपुगेँ। अनि अब आइपुगिसके पछाडि यो खालको वेदर भइरहेको रहेछ यतापट्टि हेर्दाखेरि चाहिँ है, एकदम हेर्दाखेरि पनि धरान आइसके पछाडिको भाइब्स भनेको चाहिँ छुट्टै नै हुन्छ कि, एकदम छुट्टै नै हुन्छ। पछाडिको त्यो नेचरलाई हेरेरै अहिले नै कुदौँ जस्तो भइसक्यो। तर कस्तो भयो भन्दाखेरि मलाई आज यति मैले धेरै प्लान्सहरू गरेको थिएँ कि, मतलब यति धेरै भनेको त्यति साह्रो चाहिँ होइन, मतलब मैले यसो सोचेको थिएँ। कस्तो भयो भन्दाखेरि आज सुँगुरलाई चारो पनि लिन जानुपर्ने भएको थिएन। सो अनि नभइसके पछाडि चाहिँ के भयो भन्दाखेरि पर्दैन हौ, राखिदिनु त्यहीँ राखिदिनु, म आउँछु तल।
बाबुलाई हिजो ल्याउँदैन
अनि के अरे चारो लिन नजानु पर्ने भए पछाडि चाहिँ म फ्री हुने भयो नि त।
आएन हिजो।
अनि फ्री हुने भए पछाडि के गर्ने भन्दा चाहिँ धरान त आउनु पर्ने थियो, बेलुकातिर जान्छु भन्ने भइरहेको थियो, तर होइन बिहानै जानु पर्यो। अनि हाइकमा जानु पर्यो चिन्डे डाँडातिर, नत्र भने उता विजयपुर डाँडा, नत्र भने कतैतिर चाहिँ हाइकिङमा जानु पर्यो भन्ने सोचिरहेको थिएँ म। अनि मतलब बाबु छ्यामाको छोरा अनि भाइको साथीहरू हुन्छ भनेर गरेको थिएँ।
तर त्यो खालको भएन, किनभने चाहिँ पानी परिरहेको थियो रहेछ यता, अनि उतातिर पनि पानी पर्न थाल्यो, that's why. अनि भर्खर आएँ क्या म, लगभग 2:30 3 बज्न आँटिसक्यो। सो अब यो खालको नेचर हेरिसके पछाडि चाहिँ फेरि मलाई कुद्न मतलब कस्तो छु भन्दाखेरि म भनेको एक ठाउँमा बस्नै सक्दिनँ। अनि धरान आइसके पछाडि त झन् कहाँ जाम कहाँ जाम कहाँ जाम कहाँ जाम हुन्छ नि, यो यतातिर कुदौँ कुदौँ। धरान आइसके पछाडि भनेको चाहिँ मलाई पछाडिको यो खालकोतिर कुदिहालौँ जस्तो लाग्छ क्या, डाँडातिर कुदिहालौँ जस्तो लाग्छ। खोइ किन अरूहरूलाई चाहिँ हुन्छ कि हुँदैन I don't know होइन। जस्ट अब धरानलाई अब माया म यति धेरै गर्छु कि त्यो भन्न सकिँदैन, त्यो छुट्टै भाइब्स दिन्छ धरान भन्ने बित्तिकै। सो त्यो भयो। अनि कस्तो थियो भन्दाखेरि अब त्यो भयो, प्लान पुरै फुल्ली चेन्ज भइहाल्यो। हाइक पनि जाने भएन किनभने वेदर पनि राम्रो छैन, जाँदाखेरि पनि राम्रो होइन नि त, त्यही भएर स्किप गरेको। सो अर्को चाहिँ कस्तो थियो भन्दाखेरि अब सावित्रा होटेल you guys no कि I don't know होइन, थाहा छ कि थाहा छैन चाहिँ थाहा भएन। त्यो भनेको चाहिँ एकदम पपुलर होटेल हो। म 2-3 चोटि चाहिँ गइसकेँ, तर खाना त्यो ठिक मतलब खाना भन्दाखेरि पनि त्यहाँको भनेको चाहिँ थुक्पा हो क्या, झोल थुक्पा र अर्को थुक्पा चाहिँ मतलब सुक्खा थुक्पा एकदम बेस्ट रहेछ त्यहाँको। तर मैले खाँदाखेरि चाहिँ ठिकै डिसेन्ट लागेको थियो, त्यति लागेको थिएन। त्यो पनि अब त्यहाँ गएर अनि प्लस अरू के अरे अस्ति हामीले दहीपुरीहरू खाएको थियौँ, त्योहरू गएर खाम्ला भन्ने सोचिरहेको थिएँ, तर त्यो भएन क्या, किनभने भाइको आज व्रत रहेछ, बाबुको व्रत भइसके पछाडि अब त्यो मतलब त्यो कुराहरू खान सकिएन। सो एक्लै पनि खानेकुरा नि भएन। सो यो खालको मौसम भइरहेछ, म नजानु भन्न सकिँदै सकिँदैन, किनभने अब आन्टी क्षमा भनेको चाहिँ अब वैष्णव हुनुभएको छ भर्खर भर्खरै, भर्खर भनेको 1 वर्ष बेसी भइसक्यो। अनि उहाँ इस्कोन जानुपर्छ अरे क्या, इस्कोन भनेको चाहिँ लाइक मन्दिर जस्तै हो त्यो कृष्णको। अनि त्यही भएर अब लगभग 1-2 घन्टामा भयो भने एकछिन मासतिर यो खालको नेचरमा चाहिँ जाऊँ भन्ने मलाई चाहिँ लागेको छ। जान्छु पनि म जसरी भए पनि, बाबुलाई फकाएँ, बाबु त अफकोर्स मैले भनेको मानिहाल्छ। सो एकछिन भए पनि मासतिर घुमेर चाहिँ आउनेवाला छु। तर खाने जुन आज म पुरै फुडी टाइपको धेरै चिजहरू खाने भनेर त्यो सोचिराखेको थिएँ, त्यो भएन। बाबुको अब व्रत रहेछ, मेरो हिजो व्रत थियो, बाबुको आज व्रत रहेछ। सो केही छैन, सो यस्तै नै भयो, केही छैन। अब जाम जाम चाहिँ भने अब के हुन्छ, अब तल गएर एकछिन आन्टीलाई क्षमालाई मनाउनु पर्ने हुन्छ। मनाउनु त जा नै भन्नुहुन्छ होला, तर अब उता स्कुल पनि जानुपर्ने हुन्छ, त्यही भएर। सो अब हेर्दै जाऊँ, धरान त आइसकेँ, धरानवाला भाइब्स पनि आइसक्यो। अब घुम्न जान त अफकोर्स मन लागिहाल्छ। अब हेरौँ जाइन्छ कि जाइँदैन, तर जानै पर्छ भन्ने चाहिँ छ अहिलेसम्म चाहिँ। And here is the ISKCON, सर्लक्क पाराले एकछिन आइसक्यौँ। And here is the ISKCON. So at the end of the day, अनि यतिखेर 7 बज्न आँट्यो। अनि we are at भन्दाखेरि धरानको इस्कोनमा, किनभने आन्टी भनेको चाहिँ के अरे कुन भन्दाखेरि कुनको अरे वैष्णव धर्म लिनुभएको छ, that's why. अनि दीप के गर्न भन्नुहुन्थ्यो समथिङ त्यस्तो के गर्नलाई। सो we are at ISKCON, बाबुलाई बल्ल तल्ल मनाएर पनि लिएर आइसक्यौँ। अनि यो खालको छ, भाइब is good, किनभने अब धार्मिक स्थलमा यो खालको त स्पिरिचुअल त्यो खालको भइहाल्छ भित्र छिरे पछाडि। सो I'm also त्यो खालको कृष्णको भक्त, अनि त्यो भएर पनि मम्मीले त्यो जुन अघि मैले चामल ल्याएको थिएँ त्यो चाहिँ दान गर्नको लागि लिएको छु। सो अब दान गर्ने अरे, अनि प्लस 2000 रुपियाँ जुन त्यो भनेको चाहिँ सुँगुरको अस्ति सुँगुर गरेकोबाट निक्लेको पैसा चाहिँ हामी त्यो 2000 रुपियाँ दान गर्न आँटिरहेको छौँ यहाँ इस्कोनमा। जुन अब त्यो अन्नदान प्लस त्यो खालको दान गर्दाखेरि राम्रो हुन्छ भनेर मम्मी पनि त्यो खालको स्पिरिचुअल भइरहनु भएको छ, that's why. So अब जाम यहाँभित्रको के कस्तो छ, सो सकेसम्म म देखाउनु प्रयास गर्छु। Let's see है त, मलाई पनि अनकम्फर्टेबल फिल भइरहेको छ यहाँ। यो फर्स्ट टाइम आउँदाखेरि मलाई एकदम अप्ठ्यारो लागेको थियो यहाँनिरको हेर्दाखेरि। सो let's see के हुन्छ।
तिनटै हो।
डन भयो, कहाँ जाने हो? सो अहिले भनेको यो पनि गरिसक्यो, अब यो पनि दीप जलाउने कि समथिङ लाइक that त्यस्तै गर्दैछौँ हामी। So here we end the त्यो खालको स्पिरिचुअल थिङ्सहरू गरिसक्यौँ हामीले, दीपहरू जलायौँ, त्यहाँदेखिबाट एभ्रिथिङ खासै गर्न त गरियो। So here we finish the त्यो वर्क सबै गर्नुपर्ने कामहरू। सो इस्कोनको काम सकियो, अब it's time to go back to the home. अनि so it is the day guys. So at the end भनेको यो खालको स्पेसियल थिङ्स गरेर गयो।
That's a good thing. अनि सो यहाँसम्म हेरिदिनु भएको छ भने do like, share, subscribe. अनि so here is the day guys, जे जस्तो भयो भने त्यही अनुसार राखिदिएँ। सो हेरेर चाहिँ do like, share, subscribe. So stay tuned for another video guys. Love you, take care.